त्यसको प्राविधिक रूपमा त्यसको चाहिँ विकास गर्नको लागि चाहिँ एउटा पोइन्ट फोर प्रोग्राम भन्ने एउटा कार्यक्रम चलायो। त्यो कार्यक्रम अन्तर्गत चाहिँ उसले चाहिँ एसियन चाहिँ कन्ट्रीहरू चाहिँ तपाईँको चाहिँ के अरे अफ्रिकन कन्ट्रीहरू र साउथ अमेरिकन कन्ट्रीहरूको जुन गरिब कन्ट्रीहरू छन् त्यो कन्ट्रीहरूको उत्थान गर्नको लागि चाहिँ यो पोइन्ट फोर प्रोग्राम चाहिँ लागू गरेको देखिन्छ। यो कहिले स्थापना भयो त भनेपछि 1949मा स्थापना भयो। त्यसको 2 वर्षपछि हैन 1951मा चाहिँ नेपालमा पनि अमेरिकाले चाहिँ त्यही पोइन्ट फोर प्रोग्रामबाट विश्व नेपालकै इतिहासमा पहिलो पटक औपचारिक रूपमा वैदेशिक सहायता चाहिँ प्रदान गरेको देखिन्छ, तपाईँले लेख्न सक्नुहुन्छ है यहाँसम्म चाहिँ। अनि तपाईँले चाहिँ अब त्यसपछि 1970को दशकमा चाहिँ अब चाहिँ विभिन्न राष्ट्रहरूले चाहिँ अब त्यसको शिक्षाको समूहमा चाहिँ स्वास्थ्यको क्षेत्रमा हैन तपाईँको लैङ्गिक समानताको क्षेत्रमा चाहिँ सामाजिक विभेदको क्षेत्रहरूमा चाहिँ यस्तो विकृति विसङ्गति हटाउनको लागि चाहिँ विभिन्न किसिमको सहायता दिने गरेको पाइन्छ भने 2000को दशकमा आइपुग्दाखेरि तपाईँको चाहिँ गरिबी निवारणलाई मात्रै चाहिँ।